साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली ब्लू च्यानलमा। म चाहिँ आज घरदेखि मास्तिर आइपुगेको छु। सिमी चोक छेउमा यो राम्रो फुल देखेर म चाहिँ भिडियो गर्दैछु, अत्यधिक राम्रो देखेँ, त्यही भएर चाहिँ म चाहिँ ठ्याक्क सिमी चोकदेखि मास्तिरतिर चाहिँ उँभो आदर्श चोक हुँदै क्याम्प गेट हुँदै माथि धरान बजारतिर जाने बाटोनिर छु। यहाँ चाहिँ यो बारको पल्लोपट्टि चाहिँ शिरीषको बोटहरू छ। यहीँनिर चाहिँ गाई बान्ने एउटा गोठ पनि छ। अस्ति अस्तितिर चाहिँ गाई गोरु बाँधिराखेको थियो भने अहिले चाहिँ छैन। यो शिरीषको रुखहरू चाहिँ कति मजाको छ। यो बारभन्दा उता भित्रपट्टि चाहिँ कोदोहरू पनि रोपेको छ। बर्खाभरि यहाँ गाई गोरुहरू चाहिँ राखेर मल बनाएर चाहिँ उता पछाडि चाहिँ कोदो रोपेको छ। ल हेर्नुहोस्, शिरीषको फुल भने जस्तै यो चाहिँ एक प्रकारको फुल हो। यसलाई चाहिँ के फुल पो भन्छ बिर्सिहालेँ मैले। शिरीषको फुल भने जस्तै यो चाहिँ राति मात्रै फुल्छ, अरू बेला फुल्दैन। यसको सुगन्ध चाहिँ मिठो आउँछ। यो के फुल पो बिर्सिहालेँ मैले। यो चाहिँ एकदम राति मात्रै फुल्छ, राति नै फुलेर राति नै झर्ने गर्छ यो फुल। यो मास्तिर चाहिँ एकजना छामा एकजना दिदी मास्तिर बजारतिर जानुहुँदैछ पैदल हिँड्दै हिँड्दै हिँड्दै। यो बाटोमा चाहिँ धेरै गरेर चाहिँ यो टेम्पोहरू, सफारीहरू, मोटरबाइक, स्कुटीहरू धेरै कुद्छ। अनि स्कुल लागेको बेलामा चाहिँ अब स्कुल बसहरू पनि कुद्ने गर्छ, नभए ठुलो चाहिँ भेहिकलहरू चाहिँ त्यतिहरू कुद्दैन। यहाँ पर दुईजना एकजना सरहरू कता जानुहुँदो रहेछ माथितिर, मलाई बोलाउँदै बोलाउँदै जानुहुँदैछ माथितिर। यो रोडको छेउछाउमा चाहिँ यसरी यो सल्लाहको रुखहरू रोपिदिएको छ है। अनि यो सल्लाहको रुखहरूले चाहिँ एकदम मनमोहक रमाइलो देखिएको छ है। यो फुल, यो सल्लाहको रुख चाहिँ माथि क्याम्प गेटको सुन्दर बजार छेउदेखि चाहिँ रोप्दै रोप्दै रोपेर यहाँ ठ्याक्क सिमी चोकसम्म चाहिँ हिँडेको छ यो यसरी। अनि यसले गर्दा रमाइलो छ। धरानमा एकदम अँधेरो अँधेरो छ। अहिले 9 बजिसक्यो र पनि घाम मजाले लागेको छैन। हेर्नुहोस्, यो चाहिँ उता क्याम्पको मुनि मुनि हुँदै जङ्गलतिर जाने बाटो हो, चारकुसे झाडी जङ्गलतिर जान्छ यो बाटो भएर। अनि यसको छेउतिरै कलभटहरू, यही कलभट नै माथि पानी जम्मा भएर तल ठुलो खरे खोलाहरू बन्ने गरेको छ। यो ठ्याक्कै सिमी चोकदेखि माथितिर चाहिँ जङ्गल जाने बाटो हो यो। ल हेर्नुहोस्, पातलो मात्रै यो बाटोमा मानिसहरू चाहिँ पातलो हिँड्छ, धेरै हिँड्दैन। घरिघरि चाहिँ निकै बाक्लै हुन्छ भने घरिघरि चाहिँ हुँदै हुँदैन। कति मजाले उहीँ पर हेर्नुहोस् त नरिवलको रुख त्यो घर छेउमा फल्दै गरेको। अब हरियाली चाहिँ अब हिउँद लाग्न लागिसक्यो। अब हरियाली चाहिँ अब एक दुई हप्तामै सुकेर जान्छ। अलिअलि अहिले चाहिँ हरियाली छ यो रोडको छेउछाउतिर भने अब बिस्तारै बिस्तारै चाहिँ सबै फुस्रै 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 भएर जान्छ। यो चौरको छेउतिर चाहिँ यता ठुलो मैदान छ, फुटबल खेल्ने ग्राउन्ड।
काका यो राँगाले चाहिँ कति भयो तलबाट बाङ्गेबाट? ए असारमा। कतिमा ल्याउनु भयो काका? दुईटा। ए अब यो काट्ने बेला चाहिँ कहिले हुन्छ काका यसलाई? अहिले काट्ने बेलामा बेच्दा चाहिँ कतिमा बिक्री हुन्छ त काका यो एउटालाई? ए मान्छेले लगेको छैन अहिले चाहिँ काका? ए।
यो बाटो भएर चाहिँ उता क्याम्पतिर पनि जाने गर्छ। यो चौरीको बाटो भएर यहाँ चाहिँ एउटा पुल छ, फलामको पुल छ। माथि माथि पनि बारहरू पनि थियो फलामको, सबै भत्काएर भत्काएर काराकुरुक फालिसकेर अहिले चाहिँ बाँसको यसो अल्झाउने काम मात्रै गरिएको छ यहाँनिर। यो कलबोट तर्नको लागि चाहिँ सकिँदैन, त्यही भएर यसरी पुल बनाएको हो। यसरी यतातिर यता पूर्वतिर जाने बाटो हो यो, अघि मैले भने जस्तो उता परबाट पनि जङ्गलतिर जाने बाटो हो भने यो खेल मैदानको छेउ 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 भएर पनि उता जङ्गलतिर क्याम्पतिर जाने बाटो छ। त्यही भएर चाहिँ यो बाटोमा चाहिँ फाटाफुट्टा फाटाफुट्टा मानिसहरू आउजाउ आउजाउ गरिराख्ने गर्छ र अनि उता जङ्गलतिरबाट पनि आउजाउ गर्ने गर्छ। अघि मैले ऊ पर त्यो काका भन्दै बोलेँ नि, उहाँ त्यो काकाले चाहिँ त्यो राँगाहरू चराउनु लिएको ऊ पारि देख्दै हुन्छ नि। यो चाहिँ तल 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 काला बन्जरभन्दा पनि तल इक्राईको यो एकजना दिदी हो।
त्यो दिदीले चाहिँ यसरी यो बासमती चामल अनि रहरको दाल, मुसुरीको दाल चाहिँ यसरी लिएर धरान बजार आउनुहुन्छ। राति नै हिँडेर चाहिँ यहाँ 7-8 बजीतिर आइपुग्नुहुन्छ नि। यसरी चाहिँ विभिन्न ठाउँमा यसरी धरानभरि चाहिँ यसरी व्यापार गरेर भरे बेलुका फर्किनुहुन्छ। यो दिदीको घरमा पनि म पुगेको छु एकपटक 3 वर्ष अगाडि। यो दिदीको घरमा म आज यो दिदी पनि यता व्यापार गर्न आउनु भएको रहेछ, जाँदै हुन्छ साइकलमै। बासमती चामल भन्दै हुन्थ्यो है, अनि मुसुरीको दाल बोकेर जानुहुन्छ। यसरी मानिसहरू चाहिँ ओहोर दोहोर पातलो ओहोर दोहोर गर्ने गर्छ। अनि छेउछाउतिर चाहिँ टौवाहरू बनाइदिएको छ, त्यो टौवाहरूमा चाहिँ मजाले बसेर रमित हेर्न सकिन्छ, शीतल ताप्न सकिन्छ गर्मीको बेलामा यो बाटोको छेउछेउमा। अनि अहिले चाहिँ हरियाली भएर रमाइलो पनि छ। दैन्थौ पर काकाले भैँसी त्यहाँ पुऱ्याइसक्नुभयो। भैँसी अरे राँगा हो, यो राँगा चाहिँ तल बाङ्गे बजारबाट किनेर ल्याउनुहुन्छ यहाँको किसानहरूले, अनि पाल्नुहुन्छ, 2-3 वटा पाल्नुहुन्छ अनि अलिक ठुलो बनाएपछि चाहिँ अनि बेच्नुहुन्छ। उहाँले चाहिँ 3वटा पाल्नु भएको छ, सधैँ पाल्नुहुन्छ। यताबाट निकाल्ने बाटो थिएन पहिले चाहिँ, उता पारिपट्टिबाट घुमाएर खरे खोला तारेर ल्याउनु पर्ने थियो भने अचेल चाहिँ यहाँ चाहिँ फलामको बाटो बनाइदिएको छ अरे ठुलो च्याप्टो, त्यही बाटो तराएर चाहिँ ल्याउनु भएको रहेछ उहाँले। यता यो चाहिँ ठुलो बर र पिपल छ, यहाँ चाहिँ मानिसहरू गर्मीको बेला मजाले शीतल ताप्ने गरेको छ यहाँनिर चाहिँ एकदम मजाले। यो चाहिँ पिपलको बोट हो भने यसको ओरतिर चाहिँ बरको बोट पनि छ। यो चाहिँ खेल मैदान हो, फुटबल खेल मैदान हो यो चाहिँ। यहाँनिर चाहिँ फुटबल चाहिँ धरान सत्रको विभिन्न क्लबहरू चाहिँ फुटबल खेल्ने खेलाउने काम गर्छ। यतापट्टि चाहिँ यी फुटबल खेल्ने भाइ बहिनीहरू पनि यहाँ खेल्न आएको रहेछ, त्यहाँ पिङ खेल्दैछ यहाँ।
कहाँ हो तपाईँको घर?
शान्ति टोल।
शान्तिटोल कहाँ?
त्यो दुईजना बुढाबुढी छैन अघि आएन यहाँ खेलाडी, उसकै घर छेउमा।
अँ। ए, म मेरो घर पनि शान्तिटोल त नि।
कहाँनिर त?
मेरो तलतिर हो शान्तिटोल म दिलीपको।
कसको छोरा? कसको छोरा तिमी? ए ए ए ए दिलीप भन्ने कहाँ काम गर्छ?
चिन्नुहुन्छ? उयो त्यो पुल छ नि, जङ्गल जाने बाटो, उता तल्ल अर्को पुल, त्यतातिर छ नि।
अँ अँ ए त्यतातिर हो घर?
हजुर।
ए अँ, म त त्यहीँ त हो त। तिमी कहाँ पढ्छौ?
म त्यतातिर, म होस्टेल बस्छु अहिले।
ए मलाई चिनेको छौ न त?
अँ।
ए
तपाईँको छोरा छ?
छ त, ठुलो छ, 22 वर्षको।
कति वर्षको? नाम के हो?
निशान।
यहाँ हेर्नुहोस् त, यो पिपलमा यसरी चाहिँ लठारो लाएर चाहिँ पिङ खेल्ने बनाएको छ। यो पिङ खेल्नको लागि चाहिँ रमाइलोको केटाकेटीहरूको लागि हो। यो ठुलो भाइले पनि पिङ खेलिरहेको छ, खास गरेर चाहिँ मसिनो केटाकेटीहरूको लागि हो बनाएर यहाँ दिउँसोतिर गर्मी भएको बेलामा आएर चन्न बसेर चाहिँ पिङ खेल्ने गर्छ। यो बरको हेर्नुहोस् त, जरा यहाँ तल तलसम्म चाहिँ आइपुग्दैछ। हेर्नु त, यहाँ चाहिँ 3-4वटा फुटबल टुर्नामेन्ट
तिमीहरू चाहिँ होस्टेलमा बस्दैन हो? ए अब होस्टेलै जाने?
सकिसक्यो।
ए हो त।
यो देखिएको चाहिँ खेल मैदान हो, यताबाट देखिएको। अघि मैले यही बरपिपलको फेदमा बसिरहेको थिएँ म भने अझै माथि ग्राउन्डनिर आइपुगेको छु। ठुलो चौर छ, यो चाहिँ धरान सत्रको फुटबल खेल्ने ग्राउन्ड हो। प्रायः जसो चाहिँ यहाँनिर खेल्छ धरान सत्रको यो सिमिचोक छेउको चाहिँ गोधुली फुटबल ग्राउन्ड भन्छ। अनि एउटा चाहिँ तल नमस्ते चोकमा छ फुटबल ग्राउन्ड, तल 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 त्यहाँ पनि खेल्ने गर्छ। र एउटा चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ फुटबल ग्राउन्ड, फुटबल ग्राउन्डको परतिर गाडी कुद्दैछ हेर्नुहोस् त। त्यहाँनिर कत्रो पर्खाल थियो भने अस्तिको ठुलो पानीले भङ्ग्ला भुङ्ग्लो भत्काइदिएको यो गाडी हिँडेको त वरतिरपट्टि, अहिले चाहिँ छैन त्यो, पुरै भत्केर यहाँ ओह्रसम्म त्यो फुटबल खेल्ने पोस्टसम्म झन्डै आइपुगेको छ। तपाईँहरूलाई मैले एकपल्ट भिडियो देखाएको थिएँ नि, त्यहीँनिरको भिडियो देखाएको, पुरै भत्काएर कराकुरुक पारेको छ। त्यो अहिलेको भाइहरू यहाँ पिङ खेलेको खेलेको छ। एउटा मासतिर पिङ छ भने एउटा तलतिर छ, दुई ठाउँ छ। त्यही भएर उनीहरू चाहिँ मजाले पिङ खेलिरहेछ। ल हेर्नुहोस्, यी दुईजना भाइहरू पनि यो फुटबल खेल्नको लागि आएको। यहाँ चाहिँ बिहान बिहान प्र्याक्टिस हुने गर्दो रहेछ, त्यही भएर चाहिँ यो प्र्याक्टिस गर्नको लागि चाहिँ यता यो तल्लो टोलतिरको सानो भाइहरू चाहिँ यहाँ आएको। यो म तपाईँहरूलाई त्यो यो भाइहरूले फुटबल प्र्याक्टिस गरेको पनि देखाउँछु अहिले एकछिनमा। ठ्याक्कै यो पारिपट्टि देखेको चाहिँ सिमी चोक छेउतिरको घरहरू हो। यहाँ चाहिँ अब ठुलै चौर छ भनौँ न, त्यही भएर यो चौरमा चाहिँ फुटबलहरू खेल्ने गर्छ मान्छे। बिहान हिँड्ने गर्छ, मर्निङ वाक गर्ने गर्छ यो चौरीमा बिहानै, बेलुकातिर पनि गर्छ। भने यहाँ ठुलो चौरी नै छ भनौँ न। चौरीको पारिपट्टि चाहिँ ठुलो घारीहरू पनि छ, तपाईँहरूले अघि देख्नुभयो नि त्यतातिर। अनि यो बर पिपलमा मानिसहरू पानी पनि चढाउन आउनुहोस्। हेर्नु त ऊ धागो झोदा पत्ताहरू पनि बर पिपललाई चढाएको देख्नुभयो नि। यो चाहिँ एउटा चर्च हो, यो ठुलो भवन चाहिँ चर्च हो। ओ तल देवीथान पनि देखिँदैछ, देवीथानको जङ्गल पनि देखिरहेछ सिमी चोकभन्दा अलिकति तलको। यी जुरेली चराहरू पनि कराउँदैछ, यी जुरेली चरा। यो ठाउँमा चाहिँ कहिलेकाहीँ
भिडियो टेस्ट गरेको कि
बेला बेलामा चाहिँ म
कस्तो भिडियो गर्दैछ
यता आउने गर्छु।
यता गर्दैछ एकछिन।
ल हेर्नुहोस्, यही चौरीमा चाहिँ फुटबलको प्र्याक्टिस गर्ने मानिसहरू हेर्नुहोस् त, ती यही थुप्रोजना छ, 30जना जति होला सबै विद्यार्थी, 15-16 वर्षको महिला र पुरुष चाहिँ यहाँ सिक्दै हुनुहुन्छ। अघि मैले टाढा आएको भाइ बहिनीहरू देखाएँ नि, ती भाइ बहिनीहरू नै हो। एकजना कोच पनि हुनुहुन्छ, उहाँ कोचले चाहिँ सिकाउनुहुन्छ। त्यसपछि चाहिँ उहाँहरू चाहिँ यहाँ फुटबल खेल्न आउनुहुन्छ। बिहान बिहान सधैँ आउनुहुने रहेछ। महिला र पुरुष खेलिराख्नु भएको छ, यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ है। प्रत्येक दिनै आउनुहुन्छ। यहाँ चाहिँ विभिन्न ठाउँको विद्यार्थीहरू छ के अरे, उता ताप्लेजुङ, पाँचथर, उदयपुरतिरको चाहिँ विद्यार्थीहरू चाहिँ होस्टेलमा बसेर चाहिँ यहाँ प्र्याक्टिस गर्न आउँछन् बिहान बेलुका बिहान बेलुका स्कुल पछाडि। ल हेर्नुहोस्, माथितिरको पहाडहरू पनि देखेको छैन, कुहिरो लागेर, एकदम कुहिरो लागेर। मैले अघि भने नि धरानमा चाहिँ 2-3 दिन भइसक्यो घामै लागेको छैन, पानी पर्ला जस्तै पानी पर्ला जस्तै भएको छ। गर्मी एकदम अत्यधिक बढेको जस्तै भएको छ। दिउँसो 31, 32, 33सम्म पो पुग्छ त अझै पनि। यो कार्तिक लागिसक्यो र पनि त्यस्तो जाडो भएको छैन। साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। र पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ यस्तै यस्तै भिडियोहरू कहिलेकाहीँ यस्तै खेलकुद गर्दै गरेकोहरू, खोला नाला, मन्दिर आदि इत्यादि, मानिसहरूको रीतिरिवाज आदि इत्यादि भिडियोहरू चाहिँ म अपलोड गर्ने गर्छु। यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ मसँगै रहनुको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ भन्दै आजलाई चाहिँ यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाई बाई।